सिङ्गो मतदातालाई, सिङ्गो मतदाता मार्फत सिङ्गो देशवासीलाई मद्दत माग्न चाहन्छु। एकचोटि, एक पटक, यसै पटक राप्रपालाई भोट दिएर देश बचाउने र बनाउने अभियानमा मद्दत गर्नुहोस्।
राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तीन नम्बरले के भन्छ? तीन नम्बरले के भन्छ?
तपाईको भोट एक थान सांसदको लागि होइन। तपाईले राजेन्द्र लिङ्देनलाई हलो चिन्हलाई दिने भोट एउटा सांसद थप्न र एउटा सांसद जिताउनको लागि होइन, देश बचाउनको लागि हो, देश बनाउनको लागि हो भन्ने ठानेर दलको सीमा भन्दा माथि उठेर एकचोटि देशको पक्षमा, हलोको पक्षमा मतदान गर्न म सबैलाई अपील गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोटमा हलोमा, भोटमा। राजेन्द्र लिङ्देनले सबै राम्रो काम गर्न सकिन होला, बाचा गरेका सबै कुराहरू पुरा गर्न सकिन होला, तर तपाईहरूको नाक जाने, तपाईहरूको इज्जत जाने काम कहिले पनि गरेको छैन।
राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजेन्द्र लिङ्देन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तीन नम्बर क्षेत्रले के भन्छ?
भ्रष्टाचार गर्यो रे, आफ्नो निष्ठामा डगमगायो रे भन्ने कुरा तपाईको कानले सुन्नु परेको छैन। आजको दिनमा फेरि आफ्नो प्रतिबद्धता दोहोर्याउन चाहन्छु। यो जन्ममा त के, अर्को जन्ममा पनि तपाईको कानले राजेन्द्र लिङ्देनले भ्रष्टाचार गर्यो रे, देशघाती काम गर्यो रे, विदेशीको जुठो पुरो खाएर विदेशीको हितमा काम गर्यो रे भन्ने कुरा सुन्न पर्ने छैन। तपाईले दिने मत एउटा सांसद बनाउन मात्र होइन, फेरि पनि भन्छु, यो देशमा भ्रष्टाचारको अन्त्य गर्न र भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्नको लागि हो, देश बचाउनको लागि हो, देश बनाउनको लागि हो। राष्ट्रियताको मुद्दा होस्, सुशासनको मुद्दा होस्, अथवा अहिले चर्को रूपमा उठिराखेको भ्रष्टाचार विरुद्धको मुद्दा कसले उठाएको हो संसद? त्यही राप्रपाले हो।
राजेन्द्र लिङ्देन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तीन नम्बर क्षेत्रले के भन्छ? तीन नम्बर क्षेत्रले के भन्छ? भोट केमा हलोमा, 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 भोट केमा हलोमा, हलोमा, हलोमा। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट केमा हलोमा, हलोमा, हलोमा। तीन नम्बरले के भन्छ? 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 राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तीन नम्बरले के भन्छ?
राजनीति प्रारम्भ गर्दाखेरि ओठ निचोर्दाखेरि दुध आउँछ यसको भनेर कति मानिसले मैले राजनीतिको कुरा गर्दाखेरि, सङ्घर्षको कुरा गर्दाखेरि, चुनावका कुरा गर्दाखेरि ओठ निचरेका दिनहरू म अहिले सम्झन्छु। ती मेरो ओठ निचर्ने दाईहरू, बाहरू, काकाहरू अहिले कति मानिसहरू हुनुहुन्न, कति तपाईँहरू अझ पनि मेरो साथमा हुनुहुन्छ। जुन बेला मेरो ओठ निचोर्दाखेरि दुध आउँछ जस्तो तपाईँहरूलाई लाग्थ्यो, त्यो दिनदेखि मलाई आजको दिनसम्म पनि भोट हालिराख्ने मानिसहरू पनि यहाँ हुनुहुन्छ। आज म गौरवका साथ भन्छु कि राजेन्द्र लिङ्देनले सबै राम्रो काम गर्न सकिन होला, बाचा गरेका सबै कुराहरू पुरा गर्न सकिन होला, तर तपाईँहरूको नाक जाने, तपाईँहरूको इज्जत जाने काम कहिले पनि गरेको छैन। आज राजनीति यति बिग्रिएको छ, राजनीतिको कुरा गर्ने बित्तिकै मान्छेलाई एक प्रकारले घृणा पैदा हुन्छ। अझ नेता भनेपछि त मैले धेरै वर्षदेखि भन्दै आएको छु, मान्छेको मनमा नेता भनेको श्रद्धाको पात्र होइन, यो चोर हो भन्ने जस्तो लाग्छ। त्यस्तो बेला तपाईँहरूले आफ्नो अमूल्य मत दिएर अनेक आँधी हुरीका बीच जोगाएर एउटा बिउको रूपमा राखेको यो राजेन्द्र लिङ्देनले चोर भनी माग्ने काम कहिले पनि गरेको छैन। भ्रष्टाचार गर्यो रे, आफ्नो निष्ठामा डगमगायो रे भन्ने कुरा तपाईँको कानले सुन्नु परेको छैन। आजको दिनमा फेरि आफ्नो प्रतिबद्धता दोहोर्याउन चाहन्छु। यो जन्ममा त के, अर्को जन्ममा पनि तपाईँको कानले राजेन्द्र लिङ्देनले भ्रष्टाचार गर्यो रे, देशघाती काम गर्यो रे, विदेशीको जुठो पुरो खाएर विदेशीको हितमा काम गर्यो रे भन्ने कुरा सुन्न पर्ने छैन। र म आज फेरि एकचोटि तपाईँहरूको हात माग्न आएको छु, फेरि एकचोटि तपाईँहरूको साथ माग्न आएको छु। म आज केवल राप्रपाका सिङ्गो मतदातालाई र यो क्षेत्रका सिङ्गो मतदाता मार्फत सिङ्गो देशवासीलाई मद्दत माग्न चाहन्छु। एकचोटि, एक पटक, यसै पटक राप्रपालाई भोट दिएर देश बचाउने र बनाउने अभियानमा मद्दत गर्नुहोस्। तपाईँको भोट एक थान सांसदको लागि होइन। तपाईँले राजेन्द्र लिङ्देनलाई हलो चिन्हलाई दिने भोट एउटा सांसद थप्न र एउटा सांसद जिताउनको लागि होइन, देश बचाउनको लागि हो, देश बनाउनको लागि हो भन्ने ठानेर दलको सीमाभन्दा माथि उठेर एकचोटि देशको पक्षमा, हलोको पक्षमा मतदान गर्न म सबैलाई अपिल गर्न चाहन्छु। म अत्यन्त कृतज्ञ छु। मैले यो जीवनमा यो गुण तिरेर मात्रै विश्राम लिउँ भन्ने चाहनाका साथ काम गरिराखेको छु कि तपाईँ यो क्षेत्रका मतदाता, त्यो मतदाता हो जसले राष्ट्रिय प्रजातन्त्र पार्टीको बिउ जोगाइदिने काम गर्नुभएको छ। धेरै मान्छेले भन्थे 74 सालमा चुनाव लड्दाखेरि यो राजेन्द्र लिङ्देनले चुनाव जित्ला रे, जिते पनि एउटा मान्छेले जित्ने हो, एउटा मान्छे गएर के गर्छ भनेर भन्थे धेरै मानिसहरू। अथवा मेरो विपक्षमा कुरा गर्ने मानिसहरूले, राजेन्द्र लिङ्देनलाई भोट दिनुहुन्न भन्ने मानिसहरूले त्यही कुरा भन्थे कि यसले जितेर के गर्छ, एक्लो मान्छेले के गर्छ। तर तपाईँहरूले अनेक लाञ्छना षड्यन्त्रका बावजुद पनि, त्यस प्रकारका अनुमानका बावजुद पनि यो एक्लै मान्छेलाई भए पनि हामी जिताएर पठाउँछौँ भनेर जो जिताएर पठाउनु भयो, तर एक्लै मान्छे त्यो संसदमा काफी भयो। तपाईँ कल्पना गर्नुहोस्, यहाँ मेरो आँखा अगाडि बस्ने मान्छेहरू मात्रै होइन, अलि पर पर बस्नेहरू, काङ्ग्रेस, एमाले, माओवादी, अरू के के पार्टीमा भएका मानिसहरू, जसलाई यो देशको माया छ, यो धर्म संस्कृतिको माया छ, यो देशमा भ्रष्टाचारको अन्त्य होस् र देशभित्रै हाम्रा युवाहरूले गरिखाने वातावरणको निर्माण होस् भन्ने चाहना राख्नु भएको छ। तपाईँहरू सम्झनुहोस् त, राजेन्द्र लिङ्देन त्यो एक्लै त्यो संसदमा नभएको भए आज भ्रष्टाचारको विरुद्ध कसले आवाज उठाउँथ्यो? आज भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने मान्यता नेपाली राजनीतिमा कसले उठाएर हिँड्थ्यो? त्यति मात्र होइन, म नभएको भए, यो राजेन्द्र लिङ्देनलाई तपाईँहरूले त्यस बेला नपठाएको भए 79 सालको चुनाव सकिएपछि पनि त्यस बेलाका सांसदहरूले मङ्सिरमा चुनाव सकिने फागुनसम्मै तलब खाइराख्नु पर्ने व्यवस्था, खाइराख्न पाउने व्यवस्था पास गर्न लागेको थियो। यही एउटा राजेन्द्र लिङ्देन तपाईँहरूले पठाउनु भएको थियो, उसले संसदमा उभिएर विरोध गरेपछि त्यो प्रस्ताव फिर्ता लिन सरकार बाध्य भयो, अरबौं रकम राज्यको बचायो। पछिल्लो दिनमा हामी 14 सिटको संख्यामा पुग्यौँ। आज देशमा नयाँ भन्ने पार्टीहरूले समेत अस्ति जेनजी आन्दोलनमा हाम्रा नवयुवा पुस्ताले समेत उठाइराखेको राष्ट्रियताको मुद्दा होस्, सुशासनको मुद्दा होस्, अथवा अहिले चर्को रूपमा उठिराखेको भ्रष्टाचार विरुद्धको मुद्दा कसले उठाएको हो संसदमा? त्यही राप्रपाले हो। आज त्यही राप्रपा संसदमा थियो र जसले भ्रष्टाचारको विरुद्ध सुशासनको पक्षमा आज देशभर आवाज उठाउने वातावरण निर्माण भएको छ। त्यसकारण म तपाईँहरू यस क्षेत्रका मतदातालाई अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, तपाईँले दिने मत एउटा सांसद बनाउन मात्र होइन, फेरि पनि भन्छु, यो देशमा भ्रष्टाचारको अन्त्य गर्न र भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्नको लागि हो, देश बचाउनको लागि हो, देश बनाउनको लागि हो। यो चोटि राष्ट्रिय प्रजातन्त्र पार्टी, जुन पार्टीलाई तपाईँले बिउको रूपमा यस क्षेत्रबाट जोगाउनु भयो, 79मा अझ यसले आकार लियो, जसरी 1बाट 14 भयो, यो चोटि त्यही गुणा फड्को मारेर जानेछ यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टीले अप्रत्याशित परिणाम निकाल्नेछ। त्यसका लागि तपाईँहरू सबैको साथ सहयोगको लागि म हार्दिक अपिल गर्न चाहन्छु। कतिपय मानिसहरू सामाजिक सञ्जालमा फाटफुट लेखेको देख्छु, यस क्षेत्रका मतदाता हुन् कि होइनन्, फेसबुक आइडी ब्लक गरेको हुन्छ, तर त्यस्ताहरूले लेखेको देख्छु। तर तपाईँहरू एकचोटि आँखा चिम्म गरेर आजभन्दा 7-8 वर्ष अगाडिको यो क्षेत्र हेर्नुहोस् त, यो सिङ्गो क्षेत्रमा यो भद्रपुर बाहेक कालो पत्रे सडक हेर्नको लागि इन्डिया जानु पर्थ्यो कि बिर्तामोड जानु पर्थ्यो। आज विकासले एउटा नयाँ गति लिएको छ। कार्यकारी पदमा नभएर पनि यो क्षेत्रमा हामीले अरू क्षेत्रभन्दा कुनै पनि हिसाबले कम काम हुन दिएको छैन मात्र होइन, आज अरू क्षेत्रका मानिसहरू, अरू गाउँका मानिसहरू आउँदाखेरि ईर्ष्या गर्छन्। विकासमा हामीले उल्लेखनीय प्रगति गरेका छौँ। अरू थुप्रै कामहरू यस क्षेत्रमा भएका छन् होला, तपाईले चाहनुभएका सबै कामहरू सम्पन्न गर्न सकिएन होला, पुरा गर्न सकिएन होला। आगामी दिनमा त्यसलाई हामीले सम्पन्न गर्ने नै छौँ। तर त्योभन्दा पनि सबभन्दा ठुलो कुरा आज देशै रहने कि नरहने भन्ने अवस्थामा पुगेको छ। आज विदेशीहरूले पार्टी बनाइदिने, विदेशीहरूले योजना बनाइदिने र हाम्रा नेताहरू त्यही योजना अनुसार चल्ने सिलसिला प्रारम्भ भएको छ। आज नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट बिस्तारै बिस्तारै गुम्दै गएको अवस्था छ। त्यस अवस्थाबाट देशलाई जोगाउनको लागि आज सबै अग्नि परीक्षामा खरो उत्रेको र सबै अग्नि परीक्षामा स्पष्ट देखिएको, स्पष्ट अडान र भिजन भएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। राष्ट्रिय प्रजातन्त्र पार्टी यो चुनावमा कमजोर हुनु भनेको देशको राष्ट्रवादी शक्ति कमजोर हुनु हो, विदेशीहरूको हात बलियो हुनु हो र हाम्रो आकाशमाथि मडारिएको कालो बादल झन बाक्लो हुनु हो। त्यसकारण यो तुवालो फटाउनको लागि, नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जित्न जरुरी छ र राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो राजनीतिक शक्ति बलियो हुन जरुरी छ। त्यसैले म फेरि पनि भन्छु, केवल राप्रपाका कार्यकर्ता मतदाता मात्रै होइन, म आम यस क्षेत्रका मतदाताहरू, तपाई काङ्ग्रेस होला, एमाले होला, माओवादी होला, अहिलेको घन्टी पार्टी होला, माधव पार्टी होला, अरू कोही पार्टी होला, तर यो क्षेत्रमा हलोलाई मतदान गरेर देश बचाउने र बनाउने काममा सहयोग गर्नुहोस् भन्ने अपिल गर्न चाहन्छु। मैले यो क्षेत्रमा जब आउँछु र यो क्षेत्रको प्रतिनिधिको हिसाबले काम गर्छु, तपाई काङ्ग्रेसहरूलाई पनि थाहा छ, तपाई एमालेलाई पनि थाहा छ, तपाई माओवादी, अहिले त माओवादी नामै फेरिसक्यो, जे होस् त्यसको लिगेसी बोकेर हिँडेका साथीहरू, घन्टी पार्टीमा लागेका साथीहरू सबैलाई थाहा छ, मैले कहिले पनि पार्टी भनेर विभेद गरेको छैन, अलग पार्टीको भनेर कसैलाई अछुतको व्यवहार गरेको छैन, सबैलाई लिएर हिँड्ने काम गरेको छु, सबैलाई मिलाएर जाने काम गरेको छु र सबैलाई समान दृष्टिकोणले हेर्ने काम गरेको छु। भविष्यमा पनि सबै साथीहरूलाई मिलाएर लाने मेरो योजना छ र केन्द्रमा समेत मैले भनिराखेको छु, देशमा आज जुन समस्या छ त्यो समस्याको समाधान भनेको चुनाव हारजित यो होइन, कसले जितेर समाधान गर्ने भन्ने कुरा होइन, कसैले जित्ने कसैले हार्ने होइन, देशले जित्ने एउटा नयाँ सम्झौता गर्नुपर्छ। राजा, राजनैतिक दल र नवयुवा पुस्ता सबैको बीचमा एउटा राष्ट्रिय सहमति बनेर यो देशलाई निकास दिनुपर्छ भनेर भनेको छु। देशमै सबै राजनैतिक शक्तिलाई मिलाउन हिँडेको छु भने यहाँको साथीहरूलाई नमिलाउने, यहाँको साथीहरूलाई विभेद गर्ने भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन र कल्पना पनि गर्दैन। त्यसकारण म हाम्रो कार्यकर्ता साथीहरूलाई पनि भन्छु, काङ्ग्रेसका साथीहरूलाई, एमालेका साथीहरूलाई, माओवादी घन्टीका साथीहरूलाई, अरू माटो कुन पार्टीका साथीहरूलाई गाली गलोच र आलोचना गर्ने होइन। राजेन्द्र लिङ्देन तपाईँको पनि उम्मेदवार हो भनेर उहाँहरूसँग पनि मत माग्नुहोस्, उहाँहरूसँग पनि सहयोग लिनुहोस् र त्यसरी तपाईँहरू सक्रिय हुनुहोस् भन्ने कुरा म अपिल गर्न चाहन्छु। म फेरि पनि बाचा गर्न चाहन्छु, राजेन्द्र लिङ्देन पटक पटक मृत्युको मुखबाट फर्केको मान्छे हो। तपाईँहरूलाई अगाडि पनि भनेको छु, एकचोटि द्वन्द्वको बेला माओवादी लगायत तात्कालीन 7 पार्टीको संयुक्त जुलुसले सामूहिक रूपमा आक्रमण गर्यो। तपाईहरू धेरैजना साक्षी हुनुहुन्छ। तपाईहरू मध्ये नै कतिपय त्यो आक्रमणमा, त्यो जुलुसमा सहभागी साथीहरू हुनुहुन्छ। राजेन्द्र लिङ्देनलाई अब योभन्दा थप्नु पर्दैन, यति भए बाँच्दैन, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर छोडेको मान्छे बाँचेर आए। कुनै पुलिसले जोगाएको होइन, कोही मान्छेले नगरौँ न योभन्दा नठोकौँ यसलाई भनेर जोगाएको छेकेको होइन, त्यहाँबाट बाँचेर आएँ। अर्को कोरोना महामारी आयो। कोरोना महामारीमा कति हामीले आफ्ना प्रियजनहरू गुमायौँ, त्यो प्रकोपमा म पनि परेँ। एकै दिन मात्रै त्यो उद्धारमा मेरो ढिलाइ भएको थियो भने अथवा मेरो ठाउँमा अर्को मानिस थियो भने, समयमै माथिबाट त्यो जहाज नआइदिएको थियो भने तपाईँ र म आज यसरी हुने थिएनौँ, भेटघाट हुने थिएन। त्यो कालको मुखबाट पनि फर्केर आएँ, पटक पटक कालको मुखबाट फर्केर आएको छु। तर मलाई थाहा छ म पनि अजम्बरी चाहिँ छैन, एक दिन मर्नै पर्छ। तर म सम्झन्छु, मैले कल्पना गर्छु, म किन यो पटक पटक कालको मुखबाट फर्केर आइराखेको छु? के फगत 2-4 वर्ष बेसी बाँच्नको लागि मात्रै फर्केको होला त? मेरो मनमा लाग्छ, मेरो मनमा एउटा दृढ विश्वास जागेर आउँछ कि म मर्न त एक दिन मर्छु, तर फगत केही वर्ष बाँचेर मर्नको लागि मात्रै यो कालको मुखबाट फर्केर आएको मान्छे होइन। तपाईहरूको मुखमा उज्यालो नल्याइकन, नेपालमा एउटा परिवर्तन नल्याइकन नमर्नको लागि फर्केर आएको हुँ भन्ने मलाई लाग्छ। त्यसकारण मलाई दृढ विश्वास छ, मैले गरेका बाचाहरू पुरा नगरिकन, यो देशमा भ्रष्टाचारीहरूलाई तह नलगाइकन, देशमा सुशासन कायम नगरिकन, यो देशमा सनातन धर्म संस्कृतिको संरक्षणको सुनिश्चितता नगरिकन सायद म मरेर जान्न। त्यसकारण मलाई फेरि एकचोटि तपाईहरूले साथ दिनुपर्ने भयो। तपाईहरूलाई थाहा छ, म तपाईहरूको घर दैलोमा प्रत्येक मान्छेसँग भेटेर मैले आज यो राजनीतिक हैसियत बनाएको मान्छे हुँ। तपाईँ व्यक्ति व्यक्तिसँग सम्पर्क राखेर तपाईँ व्यक्ति व्यक्तिको आशीर्वाद लिएर यो तह बनाएको मान्छे हुँ। तर आज जिम्मेवारीले मैले देशभरका अरू उम्मेद्वार साथीहरूका लागि, समग्रमा पार्टीको लागि अभियानमा हिँड्नुपर्नेछ। मैले मात्र जितेर होइन, अरू साथीहरूलाई पनि जिताउनु पर्नेछ। यो चोटि हामीले 165वटै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वारहरू उठाएका छौँ। कुनै पार्टीसँग हामीले तालमेल गर्ने होइन, जनतासँग तालमेल गर्ने नीति बनाएर गएका छौँ। सबै निर्वाचन क्षेत्रमा पुग्ने योजना बनाएको छु। त्यसकारण मैले बेसी समय निर्वाचन क्षेत्र बाहिर दिनुपर्ने हुँदाखेरि तपाईहरूले बेसी मेहनत गर्नुपर्नेछ। म तपाईँहरू मार्फत सम्पूर्ण अरू मतदाता दिदीबहिनी दाजुभाइहरूलाई, आमा बुबाहरूलाई पनि अपिल गर्न चाहन्छु। ए राजेन्द्र त ठुलो भएछ, ए राजेन्द्र त मातिएछ, पहिले हामीलाई ढोग्दै आउँथ्यो, भोट माग्दै आउँथ्यो, घर दैलोमा आउँथ्यो, हरेक मान्छेलाई भेट्थ्यो, योचोटि त भेट्न पनि आएन, यो पनि घमण्ड बढेछ, घमण्डी भएछ, यसले हामीलाई बिर्सेछ, नठानिदिनु होला। म तपाईँहरूकै साथमा छु, तपाईँहरूकै आशीर्वादको बलमा म दुनियाँसँग जुधेर हिँडिराखेको छु। त्यसकारण म आएन, मैले भेटेन भनेर तपाईँहरू मन नदुखाउनु होला, भोट नबिगार्नु होला, म यो अपिल गर्न चाहन्छु। र फेरि पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वारहरूलाई भोट दिने भनेको, राजेन्द्र लिङ्देनलाई तपाईँले यहाँबाट जिताउने भनेको एउटा सांसद जिताउने मात्र होइन। फेरि पनि भन्छु, तपाईँको भोट हलो चिन्हमा दिने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा कुनै एउटा पार्टीलाई भोट दिने मात्र होइन, देश बचाउने र बनाउने अभियानमा आफ्नो मत प्रयोग गरेको ठानेर तपाईँहरूले हलो चिन्हलाई मतदान गर्नुहोस्, भोट नबिगार्नुहोस्, गलत ठाउँमा मत प्रयोग नगर्नुहोस्। आज दुई चुनाव तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यस क्षेत्रबाट विजय गराउँदाखेरि, 3 नम्बर क्षेत्रबाट बाहिर जाँदाखेरि तपाईँलाई कुन सम्मानको दृष्टिकोणले हेरिन्छ, कुन आदरका साथ हेरिन्छ, तपाईँहरूले महसुस गर्नुभएको छ। त्यसकारण त्यो गौरव फेरि पनि यो क्षेत्रको मतदाताले कायम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म तपाईहरूलाई भन्छु, यो देश बन्न सक्छ, यो देश बनाउन सकिन्छ। राजेन्द्र लिङ्देनहरू खालि संसदमा पुग्न, सरकारमा पुग्ने सपना बनाएर मात्रै राजनीतिमा छैनन्, यो देश बनाउने सपनाका साथ छन्। यो देश बनाउनको लागि कुनै विदेशीको सहयोग चाहिँदैन। यो देश बनाउनको लागि हाम्रै भएको सम्पत्ति, हाम्रैमा भएको सिप प्रयोग गरेर यो देशलाई बनाउन सकिन्छ। मैले बारम्बार भनेको छु, हाम्रो देश बनाउने शक्ति भनेको हाम्रो देशको बिजुली हो, हाम्रो देशको कृषि हो, हाम्रो देशको पर्यटन हो, हाम्रो देशमा अहिले विकसित भइराखेको सूचना प्रविधि हो र सबभन्दा ठुलो शक्ति भनेको विदेशमा रहेको नेपालीहरूको सिप र सम्पत्ति हो। यसलाई हामीले ठिक ढङ्गले प्रयोग गर्यौँ भने यो देश बन्न कुनै पनि बेर लाग्दैन। हामीले भ्रष्टाचारको अन्त्य गरेर एउटा सुस्पष्ट नीतिका साथ काम गर्यौँ भने 5-10 वर्षभित्रमा यो देश बनेको हामीले हाम्रो आँखाले देख्न पाइन्छ। हामीले हाम्रो जीवनमै यो देश बनेको हेरेर मर्न पाइन्छ। 40-50 हजार तलबका लागि हाम्रो कुनै पनि युवाले विदेश जानु पर्दैन, यही देशभित्रै रोजगारी सिर्जना गर्न सकिन्छ। आज अरबका युवाहरू जसरी पेट्रोलियम पदार्थ कारण अरबका युवा मात्र होइन, अरबवासीहरू जो सम्पन्न छन्, सुखी छन् त्यो पेट्रोलियम पदार्थको कारण, त्यसै गरी हाम्रो देशको बिजुलीले हाम्रो देशका मानिसहरू धनी हुन सक्छ। आज नेपालको विद्युत उत्पादन क्षमता 1 लाख मेगावाट भन्दा बेसी छ, तर अहिले 4000 मेगावाटको वरिपरि मात्रै उत्पादन छ। त 4000 मेगावाटको वरिपरि विद्युत उत्पादन हुँदाखेरि आज बिजुलीको यो अवस्था छ भने हामीले त्यसलाई 8000, 16,000, 32,000 गर्दै 50,000 मेगावाट बिजुली हामीले उत्पादन गर्यौँ भने यो देशमा यो देश बन्नको लागि के चिज बाँकी रहन्छ? त्यही नै हामीलाई संसारको धनी बनाउने हाम्रो माध्यम बन्छ। त्यसकारण म भन्छु, यो देश नबनेको दुईटा कुराले मात्रै हो। एउटा नेतृत्व भ्रष्ट भयो, अर्को यो नेतृत्वले ल्याएको व्यवस्था गलत भयो। हामीले नेतृत्व फेर्ने र हामीले यो व्यवस्थामा सुधार गर्ने बित्तिकै म फेरि पनि दोहोऱ्याएर भन्छु, 5 वर्ष 10 वर्षभित्रमै यो देश बनेको हामीले हाम्रो आँखाले देख्न पाउँछौँ। हाम्रा दिदी बहिनीहरू आफ्नो लोग्नेसँग सँगै बसेर घरमै काम गर्ने वातावरण बन्छ। हाम्रा भाइ छोराहरूले आफ्नो श्रीमती आफ्ना आमा बाबुसँग बसेर यही देशमा गरी खाने वातावरणको निर्माण हुन सक्छ। त्यसकारण म भन्छु, गलत नगरौँ, परिवर्तनको नाममा गलत मान्छेको साथमा नपसौँ। कहिलेकाहीँ हावामा लहै लहैमा नयाँ भन्दै हाम फाल्दाखेरि तातो तावाबाट उम्केको माछा भुङ्ग्रोमा परे जस्तो हुन्छ। 64 सालको चुनावमा पनि, संविधान सभाको चुनावमा पनि मान्छेहरूले त्यो माओवादी भन्ने पार्टीले के गर्छ भन्ने कसैलाई पनि थाहा थिएन। तर अब नयाँ आयो, नयाँलाई दिने, नयाँलाई दिने भनेर गन्दा मात्रै थाहा पाउने गरी नयाँलाई दियो। माओवादी पहिलो पार्टी पनि भयो। तर आज यहाँ आइपुग्दाखेरि कति वर्ष भयो, माओवादी पार्टीले माओवादी पार्टी हो भन्न पनि डर मान्ने स्थिति परेन र नाम पनि फेरेर हिँडिसक्यो। आज हाम्रा 64देखि 70 80 यो भनेपछि झन्डै 2 दशक पुग नपुग 2 दशक हाम्रो समय बर्बाद भयो। त्यसकारण नचिनेको, नजानेको, कुनै पनि परीक्षामा नदेखिएको लाई हामीले आफ्नो अमूल्य मत दियौँ भने कहिले काहीँ त्यो दुर्घटना हुन सक्छ। त्यसकारण त्यो गल्ती गर्नुहुन्न। र म फेरि पनि तपाईँहरू सबैलाई भन्छु, यो चोटि राजेन्द्र लिङ्देनलाई प्रत्यक्षमा मात्रै पुगेको छैन, समानुपातिकमा पनि दिनुपर्छ, दुईटै छाप हलोमा। यो चोटि मलाई साथी चाहियो, संसदमा साथी चाहियो।
यो भ्रष्टाचारीहरूलाई ठिक लगाउनको लागि। त्यसकारण दुईटै मतपत्रमा यो चोटि हलोलाई भोट दिनु पर्यो, एउटामा मात्रै दिएर पुग्दैन। म फेरि पनि तपाईहरुलाई दोहोऱ्याएर भन्छु, ए काङ्ग्रेसी साथीहरू, एमाले साथीहरू, माओवादी, घन्टी, माटो, अरू के के छ, जे जे हुनुहुन्छ त्यो सबै साथीहरूले आफ्नो साझा उम्मेद्वारको रूपमा राजेन्द्र लिङ्देनलाई हलो चिन्हमा मतदान गर्नुहोस्। म तपाईँहरू सबैको इज्जत राख्ने, तपाईँहरूको सबैको मान सम्मान राख्ने काम गर्नेछु। मैले बारम्बार भनेको छु, म तपाईँहरूको साझा उम्मेद्वार बन्न चाहन्छु, साझा मान्छे बन्न चाहन्छु। यो देश बचाउने, देश बनाउने भन्ने कुरा राप्रपाको मात्रै कुरा होइन, तपाईँ हामी सबैको लागि हो। मैले संसदमा यो सानो संख्यामा रहेर पनि आफ्नो कर्तव्यले पुष्टि गरेको छु, म साझा मान्छे हुँ भनेर। जसले यो देशमा भ्रष्टाचारको अन्त्य होस् भन्ने चाहेको छ, तपाईँ छातीमा हात राखेर भन्नुहोस्, यो देशमा मनसा बाचा कर्मणा भ्रष्टाचारको विरुद्ध को उभिएको छ? राजेन्द्र लिङ्देन भन्दा भ्रष्टाचारको विरुद्ध आज भएका नेताहरूमा कुन चाहिँ नेता उभिन सक्छ? संसदमा मैले भने अघि भने जस्तै प्रवेश गराएको छु, नेपाली राजनीतिमा प्रवेश गराएको छु। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह। यति लामो राजनीतिक जीवन यात्रामा मैले एक रुपियाँ भ्रष्टाचार गरेको कसैले प्रमाणित गर्छ भने मैले भनेको छु, मेरो सारा राजनीति छोडेर तिम्रो पछि हिँड्छु भनेर भनेको छु। कुन नेताले भन्न सक्छ? तपाईँकै क्षेत्रको नेताले भन्न सकेको छु। मौका पाउँदा भ्रष्टाचारमाथि कारवाही गर्न, भ्रष्टाचारीहरूलाई कारवाही गर्न, भ्रष्टाचार छानबिन गर्ने मौका पाउँदाखेरि तपाईँहरूको यही राजेन्द्र लिङ्देनले एउटा पोखरा क्षेत्रीय विमानस्थलको बारेमा भ्रष्टाचार सम्बन्धी अध्ययन गर्ने मौका पाउँदाखेरि आज दुनियाँ भ्रष्टाचारीहरूलाई जेल पठाउने व्यवस्था गरेको छ। त्यस्तै अध्ययन गर्ने मौका अरू पार्टीकाले पनि पाएका थिए, अरू नेताले पनि पाएका थिए, ती फाइलहरू कहाँ छ? टुङ्गो छैन। त्यसकारण म भन्छु, तपाईँ यो देशमा भ्रष्टाचारको अन्त्य होस् भन्ने चाहनुहुन्छ, देशमा सुशासन र विकास चाहनुहुन्छ, एक पटक यसै पटक हलोमा मतदान गर्नुहोस्। हामीले अरू क्षेत्रमा पनि आफ्ना उम्मेद्वारहरूलाई विजय गराउनु पर्नेछ। यो चोटि झापा जिल्लालाई राप्रपाको किल्ला बनाउनु पर्नेछ। त्यसकारण तपाईँहरूले अरू क्षेत्रका साथीहरूलाई पनि विजय गराउनको लागि आफ्नो भूमिका निर्वाह गर्नको लागि सबै कार्यकर्ता साथीहरूलाई अपिल गर्दछु। म बाचा गर्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले जुन विश्वास गर्नुभएको छ, हामी सबै अग्नि परीक्षाहरू उत्रेर आएका छौँ र भविष्यमा आउने सबै अग्नि परीक्षामा पनि खरो उत्रेर अगाडि बढ्नेछौँ। हामी तपाईँको शिर झुक्न दिने छैनौँ, तपाईँलाई निराश हुन दिने छैनौँ। यो क्षेत्रको विकास निर्माणको त कुरै छोड्नुहोस्। मैले भने कि यो देश 5 वर्षभित्रमा बनेको आँखाले देख्ने बनाउनेछौँ। यो देशमा शिक्षा, स्वास्थ्य जस्ता विषय पूर्ण रूपमा निशुल्क गर्न सकिन्छ भन्ने कुरा गरेर देखाउनेछौँ। हामीले मौका पाएको स्थानीय तहहरूमा पनि गर्ने चेष्टा गरेको कुराबाट पनि तपाईँहरूले देख्नुहुन्छ। त्यसकारण तपाईँहरू कुनै पनि ढङ्गबाट विचलित नभइकन उच्च मनोबलका साथ अगाडि बढ्नुहोस्। यहाँका उद्योगी, व्यापारी सबैलाई भन्छु, हामी हौँ तपाईँहरूको संरक्षण गर्ने, हामी हौँ। त्यो काङ्ग्रेस, एमाले, माओवादीहरू सरकारमा भएको बेला बन्द गरेको मोमेन्टो गार्मेन्टलाई चलाउनु पर्छ भन्ने राप्रपा मात्रै हो यो देशमा। त्यो मोमेन्टो गार्मेन्टको साथीहरूले, सञ्चालकहरूले काङ्ग्रेसलाई भोट दिनुहुन्छ, तर मोमेन्टो गार्मेन्ट चलाउनु पर्छ भनेर हिँड्ने राजेन्द्र लिङ्देन मात्रै हो। र मैले आज फेरि बाचा गर्छु, तपाईँ भोट दिनुहोस् नदिनुहोस् मलाई मतलब छैन, तर राजेन्द्र लिङ्देनको हातमा कार्यकारी अधिकार आयो भने सबभन्दा पहिले यो मोमेन्टो गार्मेन्ट चलाउन लाग्छु। त्यो सञ्चालकलाई सहयोग के गर्नुपर्ने हो गर्ने र 6 महिनाभित्र गार्मेन्ट चलाउनु भनेर कबुलियत गराउने, सहयोग पनि दिने, नचलाए कारवाही पनि गर्ने व्यवस्थासहित हामी अगाडि बढ्छौँ। भनेपछि एउटा सोचका साथ छौँ, कसले भोट दिन्छ दिँदैन होइन, हामी निजी क्षेत्रको विकास बिना, यो क्षेत्रका उद्योगी व्यवसायीको विकास बिना जनताको विकास हुँदैन, देशको विकास हुँदैन भन्ने बुझेका मान्छे। त्यसकारण एकचोटि म सबै उद्योगी व्यवसायीहरू समेतमा पनि अपिल गर्न चाहन्छु, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्, एकचोटि हामीलाई मद्दत गर्नुहोस् भन्ने अपिल गर्न चाहन्छु। र तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्दै अब विजय।
जिन्दाबाद। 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 राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। क्षेत्र नम्बर 3 ले के भन्छ? 3 नम्बरले के भन्छ? राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 3 नम्बरले के भन्छ? 3 नम्बरले के भन्छ? राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तीन नम्बरले के भन्छ? तीन नम्बरले के भन्छ? राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजेन्द्र लिङ्देन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजेन्द्र लिङ्देन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तीन नम्बरले के भन्छ? तीन नम्बरले के भन्छ? राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजेन्द्र लिङ्देन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजेन्द्र लिङ्देन जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 3 नम्बर क्षेत्रले के भन्छ? राजेन्द्रले भन्छ। 3 नम्बर क्षेत्रले के भन्छ? राजेन्द्रले भन्छ। भोट केमा? हलोमा, हलोमा, हलोमा। भोट केमा?
Bless you. तपाईँको भोलिको राजा तपाईँ नै हो। God bless you. हनुमानलाई बोकेर किन तपाईँको नामबाट चढाइदिन्छु म। तपाईँ सम्पूर्ण परिवार हाम्रो राई लिम्बुने राजा हुनुपर्छ।
देवी माताले रक्षा गरू।
ल
जितको शुभकामना।
हस्, धन्यवाद। म गोल्ला
मैले यसको छोडिदिएको छु।
दिदी, ल है सबैजनालाई ल है दिदी, बलियो।